हरेक वर्ष माघ 2 गते मनाइने भूकम्प सुरक्षा दिवस बिहिबार देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ देशभर 27औं भूकम्प सुरक्षा दिवस मनाइएको हो। भूकम्पको जोखिमबाट नागरिकलाई कसरी सुरक्षित रहने भन्ने कुराको जनचेतना फैलाउने उद्देश्यले यो वर्ष पनि फरक किसिमका जनचेतनामूलक कार्यक्रमको आयोजना गरी दिवस मनाइएको छ। कार्यक्रम कीर्तिपुर नगरपालिका स्थित बीपी कोइराला मेमोरियल विज्ञान सङ्ग्रहालय परिसरमा आयोजना गरिएको हो। कीर्तिपुर क्षेत्रमा विभिन्न संस्थाहरूले लामबद्ध भई भूकम्प सुरक्षा र्यालीमा भाग लिएका थिए भने कीर्तिपुरको पाङ्रा दोबाटोबाट सुरु भएको उक्त र्याली पाङ्रा बस पार्क, लासी, भेम्बु, नगाउँ, खसी बजार, बाघभैरव मन्दिर, इटासे मङ्गल स्कुल, नगरपालिका भवन हुँदै कार्यक्रम स्थल आएर समापन भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा कीर्तिपुरमा आयोजित भूकम्प सुरक्षा दिवसको अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प जस्ता प्राकृतिक विपदबाट जोगिनका लागि सबै क्षेत्रबाट प्रभावकारी पूर्व तयारी गरिनुपर्ने बताउनुभयो। उहाँले 2072 सालको भूकम्पपछि पुनः निर्माण भएका एकीकृत बस्तीहरूमा तुलनात्मक रूपमा सुरक्षाको स्थिति राम्रो रहेको धारणा पनि राख्नुभयो।
भूकम्प लगायतका प्राकृतिक विपत्तिहरूबाट क्षति कसरी कम बेहोर्नुपर्ने स्थितिमा पुर्याउन सकिन्छ त्यस विषयमा विचार गर्दैछौँ। आजको दिनलाई हामीले को जोखिम न्यूनीकरणसँग सम्बन्धित दिवसको रूपमा मनाउँदैछौँ। तर हामीले भूकम्प मात्रैमा सीमित हुनुपर्ने छैन। मुख्य रूपमा यो भूकम्पलाई स्मरण गर्दै भूकम्पको क्षति न्यूनीकरण गर्नेसँग सम्बन्धित र यससँग सम्बन्धित संस्थाहरूले लामो समयदेखि काम गरिरहेको, एनसेट जस्ता संस्थाहरू उहाँहरूले लामो समयदेखि काम गरिरहेको पनि हो र नेपाल सरकारले पनि त्यसभन्दा अगाडि के गर्यो कुनै रेकर्ड छैन, तर 1990 सालको भुइँचालोमा चाहिँ नेपाल सरकारले राम्रै राहत पुर्याउने कोसिस गरेको थियो, जनतालाई रेस्क्यु गर्ने कोसिस गरेको थियो। तर त्यसबेरको यातायात, सूचना आदिको विकासको स्तर जुन थियो त्यसले गर्दा धेरै कठिनाई पनि परेको थियो।
कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बलियो र सुरक्षित भवन निर्माण गर्न सरकारले राष्ट्रिय भवन संहिता लागू गरेको बताउनुहुँदै हरेक स्थानीय तहले यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अब बन्ने घर संरचनाहरू साँच्चीकै भूकम्प प्रतिरोधी बनाई हामीले भावी पुस्तालाई प्रश्न गर्ने ठाउँ नदिइकन काम गर्नु छ। हाम्रो घर लगायतका भौतिक संरचना साँच्चीकै बलिया छन् र अबका भूकम्पहरूमा ती गरल्याम गुर्लम ढल्ने छैनन् भन्ने सन्देश हामीले दिनु छ। यसको लागि सरकार एक्लै लागेर सम्भव छैन। सम्बन्धित सम्पूर्ण निकाय, समुदाय, विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत राष्ट्रिय, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैको हातेमालो र दृढ प्रतिज्ञा जरुरी छ।
कार्यक्रममा गृहमन्त्री रमेश लेखकले विगतको भूकम्पबाट पाठ सिक्दै सुरक्षित र बलियो संरचना बनाउने कार्यक्रममा ध्यान दिनुपर्ने आवश्यक रहेको बताउनुभयो।
जुनसुकै बेला पनि भूकम्पको जोखिम उत्पन्न हुन सक्ने हाम्रो अवस्थालाई अत्यन्त गम्भीरतापूर्वक मनन गरेर, विचार गरेर आगामी दिनमा भूकम्पको विपदबाट हामी कसरी बाँच्न सक्छौँ भन्ने एउटा साझा प्रतिबद्धताका साथ अगाडि बढ्नका लागि यो समारोह आयोजना गरिएको हो।
कार्यक्रममा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जनले भूकम्पबाट सुरक्षित हुनका लागि सरकारले लागू गरेको राष्ट्रिय भवन संहिताको प्रभावकारी कार्यान्वयन गर्नुको अर्को विकल्प नरहेको बताउनुभयो।
सुरक्षित संरचना निर्माण गरी भूकम्पीय जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयलाई देशव्यापी रूपमा प्रचार प्रसार गरी सचेतनाको विकास र विस्तार गर्न आवश्यक हुन्छ। नेपालमा भूकम्पीय जोखिम रहेको हामी सबैले महसुस गरिसकेका छौँ। विभिन्न वैज्ञानिकहरू तथा विज्ञहरूले नेपालको पश्चिम क्षेत्रमा करिब 500 वर्षसम्म ठुलो मानका भूकम्पहरू नगएको हुँदा भूकम्पीय ऊर्जा सञ्चित भइबसेको र भविष्यमा ठुलो मानको भूकम्प आउन सक्ने प्रबल सम्भावना रहेको कुरा आधारसहित व्यक्त भइरहेको अवस्था छ भने 2080 कार्तिक 17 गतेको जाजरकोट भूकम्पसँगै सो क्षेत्रमा साना ठुला भूकम्पहरू गइरहेका नै छन्। भूकम्प प्रतिरोधी सुरक्षित भवन संरचना निर्माण गर्न सङ्घ, प्रदेश, स्थानीय तहहरू तथा सम्पूर्ण सरोकारवाला निकायहरूबाट विभिन्न समस्या र चुनौतीका बावजुद आआफ्नो क्षेत्र र क्षमता अनुसार थुप्रै प्रयासहरू भइरहेका छन्।
कार्यक्रममा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागिता रहेको थियो। दिवसको उपलक्ष्यमा मूल समारोह समिति बाहेक विभिन्न निकायको सक्रियतामा प्रदेश, स्थानीय तह लगायत देशभरि नै गोष्ठी, छलफल, र्याली, अन्तर्क्रिया, प्रदर्शनी, प्रतियोगिता कार्यक्रम, विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना समेत गरिएको थियो। सहरी विकास तथा भवन निर्माण विभागले कार्यालयको सभाहलमा पत्रकार सम्मेलनको आयोजना गरी देशभर विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी 27औं भूकम्प सुरक्षा दिवस मनाउनका लागि विभाग अन्तर्गत रहेका आयोजना कार्यालयलाई आग्रह गरेको थियो। पत्रकार सम्मेलनमा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक रविन्द्र बोहराले भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि विभागले नीति निर्माण र अनुगमनको काम गर्दै आइरहेको जानकारी दिनुभयो।
हामीले मापदण्ड होइन कार्यविधिहरू सबै सङ्घीय सरकारले बनाउँछ, सहरी विकास मन्त्रालयले। तर 753 जुन पालिकाहरू छ, कार्यान्वयन चाहिँ गर्ने स्थानीय स्वायत्त शासन ऐनले, स्थानीय सरकार सञ्चालन ऐनले उहाँहरूलाई अधिकार दिएको छ। तैपनि हामीले सहरी विकास मन्त्रालयले स्थानीय सरकारसँग मिलेर विगतदेखि थुप्रै काम गरेका छौँ। हामीले एडिबी, वर्ल्ड ब्याङ्कबाट को सहयोग बन्ने ठुला संरचनाहरूमा हाम्रो प्रत्यक्ष संलग्नतामा स्थानीय तहमा बन्ने सडकहरू, ठुला पूर्वाधार हामीले गरेका छौँ र अन्य निजी आवासको हकमा चाहिँ उहाँहरूलाई अधिकार छ, त्यो उहाँहरूले सहयोग मागेमा सहरी विकास मन्त्रालय सधैँ सहयोग गर्न तयारी छ। यति राखेँ।
त्यसैगरी सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एकराज अधिकारीले भवन एवं बस्ती विकास सम्बन्धी ऐन ल्याउनका लागि गृहकार्य अघि बढाइरहेको पनि बताउनुभयो।
राष्ट्रिय सहरी नीतिले चाहिँ वास्तवमा अब यो योजनाबद्ध र व्यवस्थित र सुरक्षित जुन उत्थानशीलको विषयहरू आएको छ, अब यो चाहिँ बृहत रूपले हेर्नपर्छ। त्यो एउटा दिशानिर्देश डकुमेन्ट पनि हो कि अब त्यो ठ्याक्कै चाहिँ कानुन बनेर लाग्ने भन्दा पनि होइन। त्यस कारणले चाहिँ अब बन्ने बस्तीहरू भनौँ न नयाँ सहर लगायत नयाँ एकीकृत बस्तीहरू चाहिँ एउटा बस्तीको स्केलमा सुरक्षित हुनु पर्यो, अर्को चाहिँ घरको स्केलमा, घरको तहमा चाहिँ सुरक्षित हुनु पर्यो। त्यस कारणले चाहिँ अब यो हामीलाई लाग्ने भनेको विपदै के हो भने कि बस्तीमा लाग्छ कि घरमा लाग्छ। हामी चाहिँ बाहिरी विपदहरूलाई त त्यो धेरै वास्ता गर्नु पर्दैन। भनौँ न हिमालमा कुनै चाहिँ हिम पहिरो गयो तर बस्तीलाई कुनै असर गरेन भने त हाम्रो समस्या भएन। तर हामी जहाँ मानव बसोबास गरेका छौँ, जहाँ हाम्रो बसोबास हुन्छ, जहाँ हाम्रो कार्यस्थल हुन्छ, जहाँ हामी चाहिँ दैनिक जीवनयापन गर्छौँ, त्यहाँनिरको सुरक्षालाई चाहिँ कसरी चाहिँ एकीकृत रूपमा विकास गर्ने भन्ने इस्युजहरूको पाटोहरू हो। र अवश्य पनि अहिले हाम्रो स्थानीय सरकारहरूमा चाहिँ जनशक्तिको हिसाबले चाहिँ हामीसँग एकदमै कमजोर भनौँ न एउटा चाहिँ क्षमता छ र त्यहाँनिर हामीलाई चाहिने स्ट्रक्चर इन्जिनियर, आर्किटेक्ट, प्लानर अथवा चाहिँ अन्य विषय विज्ञहरू, किन भन्दा अहिले चाहिँ धेरैवटा विपदहरू चाहिँ इलेक्ट्रिकल हेजार्डबाट पनि भइरहेछन्। कतिपय हाम्रो पुरानो सम्पदा बस्तीहरूमा चाहिँ हाम्रो त्यो इलेक्ट्रिकल हाम्रो भनेको क्वालिटीको नहुँदाखेरि सामान्य एउटा चाहिँ सर्ट भएर पनि धेरै आगो लागेको घटनाहरू भइरहेछन्। त्यस कारण यसलाई चाहिँ समग्रमा हेर्नुपर्छ भन्ने लाग्छ।
सहरी विकास मन्त्रालयले राष्ट्रिय भवन संहिता तय गरेर लागू गर्दै आइरहेको छ। मन्त्रालयले संहिता लागू गरे पनि सोको कार्यान्वयन भने स्थानीय तहले गर्दै आएका छन्।